धोलोपा साथीहरू सबैलाई इशिता श्रेष्ठको ब्लगमा म दुर्गा प्रसाद श्रेष्ठ हजुरलाई स्वागत गर्दै आजको नयाँ दिनमा नयाँ भिडियो हजुरहरूलाई ल्याउँदैछु, हजुरको अगाडि ल्याउँदैछु। हजुरहरूले हेरेर इन्जोय गरिदिनु होला। आज हामी चाहिँ तीनजना अस्ति नै अझ खस्नु भएको थियो, आज 9 दिन भएको, 9 दिन भएकोले गर्दा हामी उहाँ जाँदैछौँ। तर उहाँको भिडियो चाहिँ अलिक दुःखको बेलामा नखिचौँ होला, नदेखाउँ होला हजुरलाई। त्यो चाहिँ हामी त्यहाँ यहाँदेखि सिधै चाहिँ मेरो मामा र दिदीको घरमा जान्छौँ। त्यहाँदेखि दिदीसँग हामी उहाँ मरिमरामा जान्छौँ। गएको आएको हजुरहरूलाई भिडियो देखाउनेछु, हजुरहरूले इन्जोय गर्नुहोला। र नयाँ कोही हेर्दै हुनुहुन्छ भने उहाँहरूले सब्सक्राइब गरिदिनु होला, माया माया गरेर, धेरै माया गरेर लाइक कमेन्ट गरिदिनु होला। कस्तो लाग्छ हजुरलाई भिडियो, सुधार्ने ठाउँमा सुधार्ने, के सुधार्ने भनेर हजुरहरूले कमेन्ट गरिदिनु भन्दै हजुरहरूलाई नमस्ते। र त भिडियो पुरा पुरा हेरिदिनु होला है। Bye bye. Hello साथीहरू, आज चाहिँ हामी यसो अलिकति टाढो जाउँ भनेर हिँड्न ठिक परेका छौँ, लुगासुगा लाएर। यहाँनिर कान्छी छोरी चिङ्गी चिक दाँत मात्रै देखाउँछ, बोल्छु भन्छ, क्यामेरातिर चाहे चाहिँ बोल्दिनँ, यस्तै खालके चाहिँ फतर फतर बोल्छ। अरू बेला चाहिँ क्यामेरातिर तेर्साएपछि चाहिँ उसको बोल्ती बन्द भइहाल्छ, मुख चालिहाल्छ।
मुमा लिएर आइजान।
ल साथीहरू, हामी चाहिँ लाग्न आँटेको। अब हामी कहाँ पो जाने हो, त्यहाँ पुगेपछि हजुरहरूलाई त्यहाँको भ्यू देखाउँला।
हजुरलाई देखाउँछु, भिडियो देखाउला बारी।
त यो चाहिँ हाम्रो बारीको अर्ग्यानिक साग हो, रायोको साग। अस्ति मैले देखाएको थिएँ नि तपाईँलाई सर्ट भिडियोमा चाहिँ सागहरू, त्यही साग हो।
राख्दैन त हौ बाबा।
टिपेर चाहिँ आज हामीले पोसेर लान आँटेको छौँ। हेर्नुहोस् त, यहाँ चाबी लाउनुहुँदैछ इसिता, लक्की इसिताले दुध।
दुध आयो दुध।
हामी चाहिँ गाई तल आइसकेको छौँ, माथिदेखि लुगा लाएर।
10 रुपियाँ।
तल स्कुटी पनि तयार छ, स्कुटीमा साटेर जाने आज साथी हो। हामी चाहिँ अब यहाँबाट लाग्छौँ। अनि यहाँ साग प्याक भइसकेछ, अन्जलीले प्याक गरिसक्नु भएको छ। ल जाउँ जाउँ जाउँ।
आउनु न, आउनु।
हामी चाहिँ किसान चोक आइपुगेको छौँ साथी। किसान चोकमा अब यहाँदेखि अलिकति माथि लाग्छौँ नरसिंहघाटसम्म। ल ओ चोजो लोप्पा, नमस्कार नमस्कार नमस्कार। हाम्रो लागि आज पानी रोकेकै हो त अनि।
म आएदेखिको पानी आएको भाइ।
ए
चप्पल लगाएर छिर्नु।
चप्पल लाएर जानु। साथीहरू, हामी चाहिँ यो झोलुङ्गे पुलबाट कटेर पारी भएर जाँदैछौँ। झोलुङ्गे पुल हामी चढ्दैछौँ।
हल्यो।
साथीहरू, हामी हिजो लिङ्गे पुल चढिसक्यौँ, जाँदैछौँ। सबैजना छौँ, दिदी हुन्छ, जोजी, इसिता भ्लग इसिता, म दुर्गा। त्यही झोलुङ्गे पुल कट्दैछौँ है, तर्दैछौँ।
खोइ म भाग्छु।
यो चाहिँ मङ्गलबारे सिम्सार जाने झोलुङ्गे पुल हो।
सिमसार।
यता किसान चोक हुँदै लक्ष्मीझर बाटोबाट हामी चाहिँ पश्चिम लाग्दैछौँ।
हिजो कत्रो पानी पऱ्यो त।
यो अस्तिदेखि पानी परेको आज बिहान मात्रै रहेकोले गर्दा पानी यत्तिको आएको छ।
डर लाग्दैन नि।
यो चाहिँ सोल्टी खोला है, सोल्टी खोला,
भाइ ब्यागे पनि रहेछ भाइको डढेलोमा।
सोल्टी खोलाका झोलुङ्गे पुल हो।
उसी त ब्यागे झार्दै
ब्याङ झार्दै मेरो ढाडो ब्याङे छ अरे,
यहाँ तल तल हौ एकछिन।
हिँड्नु हिँड्नु। गयो समात्नु है।
गाडी
चिया मुनि चिया पोखिरहेको छ कस्तो।
गाडी आएको हौ क्या
हट्नुमा भएको छ।
गाडी।
चिया जस्तो देखिन्छ। धमिलो पानी देखेर चाहिँ साथीहरू हाम्रो इसिताले यहाँ चिया पोख्यो भन्दैछ, खोलामा चिया पोख्यो अरे, दुध चिया चिया रङ हालेको, रङ कडा अरे। हँसाउँछ है, हँसाउँछ है।
चिनी हाल्नु र भनेको जस्तो भएछ है पानी त।
इसिताले चाहिँ हामी पर गएर हल्लाउँदैछ झोलुङ्गे पुलमा, हल्लाउनु सक्नु पर्यो नि,
आइ त सक्नु।
आइ त सक्नुभयो, के हल्लाउनु।
हरियालीको घाँस हो र
जङ्गल छ यता पारी चाहिँ,
हुन्छ नि यो
सिम्सार मङ्गलबार सिमसारको जङ्गल, हरियाली नेपालको धन, हरियो वन नेपालको धन भनेकै हो।
हाम्रो त
हामी पारी गरिसकेका छौँ,
चियामा हिँड्नुपर्छ अब।
पारी आइसकेको छौँ। अब त यहाँ चाहिँ पाखे जुगा आउनुहुन्न होला।
मेरो त यहाँ टाँसिएको थियो यसमा।
अस्ति अस्ति 3 दिनको गर्मीले साह्रो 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 गर्मी भएको छ, प्रेसर भएको थियो।
योबाट चाहिँ हिँड्नु नि भाइ, त्यता घारी छ, यो बोक्नु हिँड्दै गर्नुहोस् न।
गाडी छैन दिदी, यहीँ छ। र यो 3 दिन जस्तो भयो पानी परेको चाहिँ। आज चाहिँ अलिक पानी रहेको छ, बिहानदेखि खुलेको छ र आकाशहरू चाहिँ धुम्मी नै रहेको छ। त्यही पनि मेरो साथीहरू पछि पछि
म त अहिले पनि हल्लिरहेको।
सीता आउँदैछ नि, सीता श्रेष्ठको सीता भलकको सीता। ल हेर्नुहोस् गाडी जङ्गल, यहाँ सिम्सार जाने बाटो हो यो, लक्ष्मीझारपट्टि बाटोबाट पारी भएर वारी भएर आएर हामी जाँदैछौँ। हामी चाहिँ यसो यो मरिमरामा चाहिँ जाँदैछौँ। अजा खस्नु भएको छ हाम्रो अजा।
असार अजा खस्नुभयो। असार अजा।
आज चाहिँ 9 दिन भएकोले गर्दा हामी जाँदैछौँ यसो खानेकुराहरू लिएर। साथीहरू बाटो यस्तै छ यहाँ अहिले वनको बाटो।
के बोल्नु छ?
गाइस हामीहरू यसरी हिँड्नुपर्छ कहिलेकाहीँ कहिलेकाहीँ यस्तो के अरे सखुवाको खामा लगाएको पुलमा पनि कहिलेकाहीँ यसो हिँड्नुपर्छ हामीहरू। हेर्नु ल गाइस साथीहरू, खोलाको बगर, सिमसारको नगर। साथीहरू यो सिमसारको चाहिँ टोयलेट हो, यतातिर पश्चिम साइडमा भएको टोयलेट रमजम रमजम बनाएका छन् टोयलेट पनि। यो चाहिँ सिमसारमा पाइने मासुको सेकुवाहरू, माटीको मासुको बुटन, सुँगुरको मासुहरू पाइने ठाउँ, खाने ठाउँ हो यो। त्यहाँ चाहिँ हामीतिर गइ हुँदैन किनकि हामी मरिमरा हिँडेकोले गर्दा। तपाईँलाई यसो यसो सानो झलक मात्रै देखाइहालेको। यो चाहिँ सिमसारको यो तल खोलाको सोली खोलाको बगरतिर हो। ल यो सिमसारहरू यता सिमसारको जङ्गल, यो सिमसारको लब डाँडो यता, र पर चाहिँ दिदी अन्जुजी र हाम्रो इसिता श्रेष्ठको ब्लगको इसिता पर जानुहुँदैछ। म चाहिँ यहाँ टोयलेटतिर पसेको त अलि ढिलो भयो साथीहरू। यो चाहिँ म भएँ। हामी चाहिँ यो पूर्वबाट पश्चिमतिर जाने सिमसारको बाटो हुँदै हामी चाहिँ अजा खसेको ठाउँमा जाँदैछौँ। अहिले पनि तपाईँलाई मैले भने, अहिले पनि भन्दैछु, कहाँ गएको हो भन्नु होला। हामी चाहिँ घरदेखि बिहान हिँडेको, दिदी घर आइपुगेर दिदी घरमा खानासाना खाएर चाहिँ हामी दिदीसँग जाँदैछौँ। हाम्रो अजा यानि कि हजुरबुवा आमाको मामा खसेको ठाउँमा यो सिमसारको बाटो हुँदै हामी बाहिर निक्लेर जान्छौँ। यो चाहिँ पिकनिक स्पोट हो, पिकनिक खाना आउने बस्ने ठाउँ, पिकनिक खाने ठाउँहरू। यिनीहरू चाहिँ यहाँ चारवटा छन्। यसो छाना छाना लाएर चाहिँ बनाएको यो मङ्गलबारे सिमसारको पिकनिक खाने ठाउँ। हेर्नुहोस् साथीहरू, अब जाडो मौसम आउँदैछ र पानी पनि पर्न छोड्छ र शीतल पनि हुन्छ, जाडो हुन्छ, तब त्यतिखेर घुम्ने ठाउँ मङ्गलबारे सिमसार, पिकनिक खाने, घुम्ने, रमाइलो गर्ने यही ठाउँ हजुर। हामी चाहिँ यो सिमसारको ब्लक लगाएको बाटोमा चाहिँ अहिले आइपुगेका छौँ। पश्चिमपट्टि साइडमा जाँदैछौँ, हिँड्दैछौँ। दिदी अन्जुजी र इसिता ब्लकको इसिता चाहिँ जानुहुँदैछ अगाडि पर। रमणीय ठाउँ छ, हरियो वन नेपालको धन भने जस्तै चारैतिर हरियो। ल हेर्नुहोस्, यस्तो हरियो छ यतातिर सबैतिर साथीहरू। ल हेर्नुहोस्, बेतनी सिमसम उर्लाबारी मङ्गलबारे भनेर पनि लेखेको रहेछ यो चौतारामा। यस्तो छ, हरियो हरियो नै हरियो, हरियो वन नेपालको धन भन्ने उखान त छ नै छ, रहिरहने छ। अघि मैले चौतारामा लेखेको कुरा भन्दै थिएँ हजुरहरूलाई, यहाँ पनि लेखेको छ है, बेतनी सिमसार उर्लाबारी मङ्गलबारे दीपक सप्लार्स भनेर लेखेको रहेछ बनाउने। म त भेट्न त गाह्रो गाह्रो भयो त उहाँहरूलाई त। ल यहाँ चाहिँ उभिएर माछा हेर्नु रहेछ, माछा रहेछ हौ यहाँ त।
पानी परेर लेखेले अलिअलि फर्किँदैछ।
सिमसारको पोखरी यो चाहिँ यताबाट बगेर यता जाने, माछा अलिअलि यसो भुलभुल गरेर टाउको देखाउँदो रहेछ। अहिले गएर कुरो टिप्नुपर्छ बसेर अजाको घरमा
म गएको छु।
गएको छु।
बाघ।
टाइगर,
बाघ जानु, बाघ केरला जानु।
यहाँ त टाइगर पनि रहेछ त हौ सिमसारमा जङ्गलमा त। हेर्नु त, अब उता फर्केर रहेछ मात्रै न, यता फर्केर हामीलाई खान्थ्यो होला, झम्टिन्थ्यो होला, हामीलाई देख्न पाएन। फुलहरू रमझम फुलिरहेका छन् सिमसारको मेन गेटमा अगाडिपट्टि हो त। फुलको बुट्टा, बिरुवा होइन, पहेँलो पहेँलो फुल, रातो पहेँलो रातो फुलेको छ। यो चाहिँ केटाकेटी खेल्ने ठाउँ, भित्र चिल्ड्रेन पार्क भनेर लेखेर छ। चाहिँ इसिता भ्लगको इसिताको काका है,
सीताको काका।
इसिताको काका,
खुसी भएको।
छोरीले काकालाई बोकेछ त्यो।
अँ।
हामी हामी चाहिँ मरिमराबाट घरबाट हामी लाग्यौँ अब दिदीको घरतिर।
अब त्यतै बस्छु म।
है त साथी हो,
नाइ
घर जाने कि बस्ने? यता यता हेर
बस्ने।
हो र बस्ने अनि बसेर भरे रात पऱ्यो भने बसिराख्ने, नसुत्ने।
भोलि जानु, भोलि जानु घर।
सिंसारमा अघि हामी उतातिर जाँदाखेरि पानी थिएन, अहिले यहाँ पानी परेर पानी परेर पानी नै पानी भयो भएको छ हिँड्ने ठाउँमा पनि। अन्त साथीहरू
पानी भयो भने त माछा।
सिमसाको जङ्गल। हेलो साथीहरू, हामी चाहिँ हिँड्ने क्रममा के अरे पुरै पानी परेर चाहिँ एकदम बिजोग छ, पानीले भिजाउन आँट्यो। यता ढाडतिर हौ छाता हो त फेरि अलि माथि उचालेर जङ्गलको बाटो यी यसरी उहाँहरू हिँड्नु हुँदैछ उता अगाडि अगाडि छाता ओढेर पानी परिरहेछ।
तुलसीको पत्ता गनायो,
जङ्गलको बाटो यता हामी फेरि छाता यता ए बाउ छोरी यहाँ छाता ओढेर हिँड्दैछ। पुरा पानी परेर चाहिँ बाटोमा हिँड्दा हिँड्दै मोबाइल भिज्दै गर्छ।
मोबाइल नै भिजिसक्यो,
यो वाटर प्रुफ मोबाइल हो क्या, भिजे पनि केही हुँदैन।
बिग्रिन्छ अनि। नक्कली मोबाइल हो ल्या।
Water proof mobile
अनि वाटर प्रुफ। अनि हाम्रो मुख चाहिँ अलिक मधुरो भयो,
भिजिसक्यो पछाडि चाहिँ छाता
मधुरो भयो। डर लाग्यो, डर लाग्यो my lord.
जङ्गलको बाटो छ साथीहरू। नानी चाहिँ को आए पछाडि भन्छ टर्सेर गर्दैछ, यहाँ डर देखाउँदैछ,
आया मम्मी हो अड्के। यो भाइलाई चाहिँ के को क्यामेरा पक्रिनु पर्ने।
हप्काउँदैछ यहाँ बाबालाई के को क्यामेरा पकाउनु पर्ने, यहाँ देखाउनु परेन हाम्रो सब्सक्राइबर साथीहरूलाई चाहिँ हामी हिँडेको कहाँ हिँड्दैछौँ यहाँ जङ्गलमा यसरी यत्रो मिहिनेत गरेर भिडियो बनाउँछु, साथीहरूले हेर्नुहुन्छ।
हामी मेहनत गर्दैछौँ है गाइज। अलिक लाइक धेरै बढ्नु पर्यो।
हामी अघिको झोलुङ्गे पुल आइसकेका छौँ साथीहरू।
भुइँमा चाहिँ नहेर्नुहोस् साथी, चिया हेर्नुहोस्, भुइँमा चिया छ र म हल्लाउँदैछु।
तपाईँको यहाँ इसिताले चिया पोकेछ खोलामा भन्थे, खोलामा चिया धेरै बढेर आएछ नि त सबै। हेर्नु त पानी पऱ्यो खोला त चिया त धेरै भयो भएको छ त। जय साथीहरू,
मम्मी उता दौडाएर म भएको।
अघि हामी पश्चिमतिर जाँदै थियौँ भने अहिले पूर्व फर्किँदैछौँ घरतिर।
यस ब्रो,